सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आशा छ तपाईँहरू हप्ताभरि परमेश्वरको अनुग्रहमा तपाईँ रहनुभएको छ। आज तपाईँहरूले मलाई फेरि यो मौका दिनुभएको छ, जुन आज परमेश्वरको वचन म यहाँबाट तोड्न गइरहेको छु। हामी संसारको विभिन्न ठाउँहरूबाट छौँ, तर परमेश्वरको एउटा वेदीमा हामी खडा भएको छौँ। शरीरमा हामी विभिन्न ठाउँमा छौँ, तर आत्मामा हामी एकतामा छौँ। त्यसैले वचनले भन्दछ, एउटा शान्तिमा एकतामा रहनु चाहिँ कति असल कुरा हुन्छ भन्दछ। साँच्चै हामी आज यदि परमेश्वरको प्रेम अनुग्रह नभएको भएदेखि आज तपाईँ र म यो संसारको विभिन्न ठाउँहरूबाट यसरी एउटै वेदीमा भएर परमेश्वरलाई हामी महिमा, उहाँको आराधना, प्रार्थना गर्ने मौकाहरू पाउँदैनथ्यौँ। परमेश्वरको प्रेम कति महान छ भन्ने कुरा यसले पनि तपाईँ र हामीलाई जनाउँदछ। आजको वचनको शीर्षक रहनेछ "वेयर are you looking" भनेर मैले अङ्ग्रेजीमा लेखेको छु, अथवा गड्स पर्सपेक्टिभ अन लाइफ पनि मैले लेखेको छु। नेपालीमा चाहिँ तपाईँ कहाँ हेर्दै हुनुहुन्छ भनेर क्वेसन मार्क गरेको छु। प्रिय मित्रहरू, आजको वचनलाई मैले एउटा सानो कथा र घटनाबाट यहाँ म पस्काउने छु। एउटा कम्पनीमा धेरै स्टाफहरूले काम गर्दथे। काम गर्ने क्रममा त्यो कम्पनीमा चाहिँ धेरै राम्रो प्रडक्टहरू चाहिँ उत्पादन हुन्थे, जुन प्रडक्ट चाहिँ अति नै महँगो र हेर्दामा सुन्दर, धेरै कामको लागि प्रयोग हुने महत्त्वपूर्ण प्रडक्टहरू चाहिँ त्यो कम्पनीबाट चाहिँ उत्पादन गरिन्थ्यो। मानिसको स्वभाव त हो, त्यो काम गर्ने कम्पनीभित्रको कर्मचारीहरू त्यो भ्यालुएबल कुराहरू भएको कारणले गर्दा, त्यो प्रडक्ट भएको कारणले गर्दा एकजना कम्पनीको जुन कर्मचारी चाहिँ उसले यस्तो विचार गर्यो, काम पनि पाएको छ, सबै कुरा ठिकै छ। अनि बिस्तारै बिस्तारै उसले त्यो सानसानो प्रडक्टहरू चाहिँ गोजीमा लगाउने अनि आफ्नो घरतिर जाने, अनि त्यसपछि बिस्तारै बिस्तारै उसले बेच्नेतिर, अर्को फाइदातिर ऊ चाहिँ गएको रहेछ। दिन प्रतिदिन त्यसले बिस्तारै बिस्तारै उसले काम पनि चोर्दै जाने, प्रडक्ट पनि चोर्दै जाने भएको कारणले गर्दाखेरि उसलाई त्यस्तो खालको एउटा बानी भइसकेको थियो कि आज पनि अलिकति चोर्ने, भोलि पनि अलिकति चोर्ने, अनि आज एक दिन अथवा पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै उसले चाहिँ चोरी नै राखेको रहेछ। तर एक दिन सेक्युरिटी अफिसरले उसलाई चेक जाँच गर्दै गर्दा अथवा त्यो चाहिँ स्टप एन्ड सर्चको समय आएको रहेछ। त्यो दिन चाहिँ ऊ फेला पर्यो। अनि फेला परिसकेपछि उसलाई त्यो सिसिटिभीको फुटेजमा हेर्दै गर्दा चाहिँ उसले पटक पटक चोरिएको रहेछ, पटक पटक त्यो काम चाहिँ गरेको रहेछ। अनि सेक्युरिटी अफिसरले यो कुरालाई एकदमै ठुलो एउटा इस्यु बनाएर, यसलाई ठुलो एउटा इभेन्ट बनाएर चाहिँ एउटा रिपोर्ट तयार गरेछ, जुन रिपोर्टको कारणले गर्दाखेरि त्यहाँको कम्पनीको म्यानेजरलाई बुझाइसकेपछि त्यहाँको मानिसहरूले छलफल गरे कि यो मानिसलाई, यो कर्मचारीलाई चाहिँ यो ठाउँबाट निकाल्ने कुराहरू, र त्यति मात्र होइन, उसलाई चाहिँ ठुलो एउटा जरिवानाका साथ उसलाई निकालिदिएछन्। यहाँबाट मैले भन्नु खोजेको, हाम्रो क्रिस्चियन जीवन पनि यस्तै नै छ। आज हामी सङ्गति बस्दैनौँ, भोलि हामी बस्दैनौँ। हाम्रो प्रार्थनाको जीवन आजबाट भोलि, आज त हो प्रार्थना गरिनँ, आज त हो वचन पढिनँ, आज त अलिकति म रिसाएँ, आज त मैले अलिकति गल्ती गरेँ, आज त मैले अरूको अलिकति थोरैमा चित्त बुझाएँ, ठिकै गरेँ, उसको चित्त दुखाउनै पर्ने थियो, दुखाइदिएँ, म निकै राम्रो भएँ भनेर हाम्रो क्रिस्चियन जीवनमा पनि हामीले यो प्रकारको कामहरू गरिरहन्छौँ। सानसानो कुराले गर्दाखेरि आज कति मानिसहरूको चित्त दुख्ने कुराहरू गर्छ। सानसानो हाम्रो गल्तीले गर्दाखेरि कति ठुलो कुरा चाहिँ हामीले देख्न सक्दैनौँ। अनि आज तपाईँ र हाम्रो गल्तीले, तपाईँ र हाम्रो एउटा रिसको कारणले, तपाईँ र हाम्रो एउटा अल्छीपनको कारणले गर्दा कति ठुलो ठुलो आशिष चाहिँ परमेश्वरले राखिदिनु भएको हुन्छ। तर त्यो ठुलो आशिषलाई यो सानसानो कुराहरूले चाहिँ बाधा पुर्याएर हामी देख्न सक्दैनौँ। त्यसै कारणले आज हाम्रो जीवनमा, हामी क्रिस्चियन जीवनमा चाहिँ, इसाई जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू चाहिँ आज हामीले कता हेरेर हिँड्दैछौँ भन्ने आज टपिक पनि मैले राखेको छु। Where are you looking? है, तपाईँले कता हेर्दै हुनुहुन्छ? त्यसको कारणले गर्दाखेरि यहाँनिर बाइबल धर्मशास्त्रले भन्दछ, भजन सङ्ग्रह 121:1 मा हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, भजनकारले यसरी भन्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। कति असल परमेश्वरको वचन छ प्रिय मित्रहरू। आज यसको लागि आज पाँचवटा मैले 5 डिरेक्सनको बारेमा यहाँनिर कुरा राख्नेछु। अनि पहिलो नम्बरमा चाहिँ लुक अप, है, माथि हेर्नुहोस्। यहाँनिर भजनकारले भनेको कुरा चाहिँ के छ भने पर्वततिर म आफ्नो आँखा उचाल्छु। कति असल कुरा छ, मेरो गुहार कहाँबाट आउँछ भनेर वचनले भन्दछ। अनि मेरो गुहार कहाँबाट आउँछ भन्दै गर्दा त्यहाँनिर त्यसको उत्तर पनि रहेको छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँदछ। आज साँच्चै नै तपाईँ र मैले के माथिको कुरालाई हेरेको छौँ? तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई के आज तपाईँ र मैले चाहिँ त्यसलाई एउटा आफ्नो गोडाको निम्ति बत्ती भनेर या परमेश्वरको वचनलाई आज तपाईँ र मैले चाहिँ सिरोपर गरेर माथिको कुरालाई आज हामीले हेरेको छौँ भन्ने यसले हामीलाई सिकाउँदछ। अनि प्रिय मित्र, अहिलेको समयमा त झन् मानिसहरूले बाटोमा हिँड्दै गर्दा पनि घोप्टो परेर हिँड्ने, भुइँतिर हेरेर हिँड्ने धेरै मानिसहरू बढेका छन्। र अहिलेको सोसल मिडिया, अहिलेको ग्याजेटहरूको कारणले गर्दा मोबाइल फोनमा विभिन्न प्रकारको प्रोग्रामहरू चलाउँदै मानिसहरूले त्यो भिडभित्र पनि उनीहरूले भुइँमा हेर्न छोडिसकेका छन्। अनि भुइँमा उनीहरूले चाहिँ घोप्टो परेर त्यसमाथि मोबाइल चलाउँदै आज मानिसहरू त्यो भिडभित्र आज मानिसहरू हिँडिरहेका छन् र वरिपरि उनीहरूले हेर्न छोडिसकेका छन्, जसको कारणले ती मानिसहरू दायाँ र बायाँ हेर्न छोडेको कारणले धेरै उनीहरू चाहिँ एक्सिडेन्ट पर्ने अनि भनेको ठाउँमा डेस्टिनेसनमा टाइममा नपुग्ने, अलमल परेका मानिसहरू थुप्रै हामीले भेट्छौँ। त्यो कारणले गर्दा आज मानिसहरूले माथि हेरेर हिँड्न छोडिसकेको छन्। कारण चाहिँ मानिसहरू सानोतिनो कुरामा आज आफ्नो डेस्टिनी, आफ्नो गन्तव्य कहाँ हो, कता जानुपर्ने हो, कसरी जानुपर्ने हो भन्ने कुरालाई पनि ख्याल नराखी नै उनीहरूले मोबाइल फोनतिर, विभिन्न सोसल मिडियामा चाहिँ उनीहरू एकदमै बिजी भएको कारणले गर्दा त्यसरी घोप्टो परेर भुइँतिर हेरेर हिँड्नेको जनसङ्ख्या बढ्दै गएको छ। आज तपाईँ र म पनि त्यो प्रकारको हाम्रो दैनिक जीवन आज जिउँदैछौँ। अनि प्रिय मित्रहरू, आज साँच्चै नै यहाँनिर मेरो गुहार कहाँबाट आउँछ भन्दै गर्दा भजनकारले यहाँनिर भनेको कुरा चाहिँ मेरो गुहार चाहिँ जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनुभयो, आज परमेश्वरबाट चाहिँ तपाईँ र मेरो गुहार आउँछ। त्यो कारण आज तपाईँ र मैले हेर्नुपर्ने चाहिँ लुक अप, है, माथिको कुरालाई हेर्नुपर्ने, माथि हेरेर हामी चाहिँ हिँड्न सक्ने त्यो जाति परमेश्वरले आज बनाउनु भएको छ। नम्बर 2 मा लुक इन, अनि भित्रको कुरालाई हेर्नुहोस्। अनि भित्रको कुरालाई हामीले हेर्दै गर्दाखेरि वचनले के भन्दछ भने यहाँनिर मैले पहिलो सामुएल 16:7 पढ्नेछु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। आज साँच्ची नै तपाईँ र मैले चाहिँ संसारको कुरालाई हामी हेर्ने गर्छौँ। संसारको रङ्गी चङ्गी, संसारको मूल्य र संसारको सबै हामीलाई अट्र्याक्सन गर्ने, हामीलाई चाहिँ एउटा जे कुरामा पनि आकर्षण गर्ने कुराहरूमा हामीले चाहिँ हेरेर त्यसमा भर परेर हामी हिँड्ने गर्छौँ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरको वचनले चाहिँ यहाँनिर के भनेको छ भने यहाँनिर शमूएलको पुस्तकले हामीलाई सिकाइसकेको छ, त्यो सुन्दरतालाई हेर्न होइन, तर हृदयलाई हेरेर चाहिँ परमेश्वरले जसरी जाँच गर्नुहुन्छ र त्यो प्रकारको एउटा मूल्याङ्कन परमेश्वरले गर्नुहुन्छ भने आज तपाईँ र मैले पनि मानिसको एउटा सुन्दरतामा, शक्तिमा, पढाइमा, धन सम्पत्तिमा नभएर आज तपाईँ र मैले चाहिँ बाहिरको परिस्थितिलाई हेरेर होइन, हामीले चाहिँ परमेश्वरको एउटा वचनलाई हामीले चाहिँ मनमा, हाम्रो हृदयमा राखेर चाहिँ हामीले आफ्नो डेस्टिनीलाई चाहिँ अगाडि बढाउने कुराहरू चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। र अहिलेको समयमा धेरै मानिसहरूले बाहिरकै कुरालाई हेर्दछन् र मानिसहरूले हेर्ने कुरा नै त्यही नै हो, उनीहरूले मूल्याङ्कन गर्ने कुरा नै त्यही नै हो। जो ट्यालेन्टेड छन्, जो मानिसहरू चाहिँ धनी छ, जो मान्छे मल्टी ट्यालेन्टेड, जो मानिस चाहिँ फरवर्ड छन्, त्यो मानिसहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएका हुन्छन्। अनि जसको उसको अधिकार र उसँग सम्पन्न, हरेक कुराले सम्पन्न भएको व्यक्तिलाई चाहिँ पहिला प्रायोरिटी दिएको हुन्छन्। त्यो चाहिँ मानिसले गर्ने व्यवहार, मानिसले गर्ने त्यो प्रकारको कामहरू चाहिँ भएको कारणले मानिसले पनि त्यही तरिकाले बुझेका हुन्छन्। अनि बाहिरको कुरालाई हेरेर चाहिँ मानिसहरूले साँच्चै नै त्यसको मूल्याङ्कन गरेर त्यसको प्रशंसा गर्ने गर्छन् भने परमेश्वरले चाहिँ त्यस्तो व्यक्तिलाई यहाँनिर भन्नुभएको छ, त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। कति असल कुरा छ। अझ साँच्चै नै गलाती 5:22 हामी हेर्छौँ भने त्यहाँनिर विभिन्न प्रकारको पवित्र आत्माको फलहरू फलेको पनि हामी देख्छौँ। यदि तपाईँ र मैले प्रभुलाई चिनेको छौँ र परमेश्वरमा हामी चाहिँ ग्रहण गरेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर हामी चाहिँ परमेश्वरलाई पछ्याएको छौँ भने के त्यो प्रकारको एउटा पवित्र आत्माको फल चाहिँ हामीभित्र फलेको छ? अनि यसमा चाहिँ कति मानिसहरू चाहिँ धेरै लामो समय विश्वासी भएको, आफ्नो बाजे बडाजु अनि बाउ अनि अहिलेको पुस्तासम्म पनि उनीहरू चाहिँ लामो विश्वासी भएर आइरहेको हुन्छन्। उनीहरू धेरै पुरानो विश्वासी भए तापनि त्यो पवित्र आत्माको फल चाहिँ उनीहरूको जीवनमा फलेको छैन भने त्यसको पनि अर्थ रहँदैन। अनि यसले चाहिँ यस्तो म्याटर गर्छ कि how fruity are you, होइन? तपाईँ र म चाहिँ कति फ्रुटफुल छौँ र फ्रुटी छौँ र तपाईँ र म चाहिँ कति फलदायी छौँ। के तपाईँ हाम्रो जीवनमा चाहिँ यो प्रकारको फल फलेको छ? जसरी यहाँनिर हामीले हेर्छौँ भने प्रिय मित्रहरू, जब शान्तिको कुरा छ, धैर्यताको कुरा छ, या दयाको कुरा छ, भलाइको कुरा छ, संयमताको कुरा छ, नम्रताको कुरा छ, विश्वसनीयताको कुराहरू छ, यो कुरा चाहिँ यदि तपाईँ र ममा फलेको छ भने भित्र कुरालाई परमेश्वरले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। र यदि तपाईँ र म भित्र चाहिँ यो प्रकारको फल फलेर how fruity are you भन्ने यो प्रश्नले चाहिँ म्याटर गर्दछ तपाईँ र मेरो जीवनमा चाहिँ। मैले यति पढेको छु, मैले यति कमाएको छु र म चाहिँ यति लामो विश्वासी भएको हुँ, मेरो यति अनुभवले भन्दा पनि आज तपाईँ र मैले हाम्रो जीवनमा यो प्रकारको फल आज फलाएको छैनौँ भने वचनले चाहिँ आज यसरी तपाईँलाई मलाई चाहिँ प्रश्न गरेको छ। अनि प्रिय मित्र, आज तपाईँ र मैले कता हेर्दैछौँ, होइन? त्यसै कारणले बुँदा नम्बर 2 मा चाहिँ मैले लुक इन भनेर मैले राखेको छु। अर्को बुँदा नम्बर 3 मा रहेको छ लुक ब्याक। यहाँनिर मैले चाहिँ लुक ब्याक यो कुरालाई चाहिँ हामीले पछाडिको कुरालाई हेर्ने अथवा विगतको दिनमा कसले कसले के गरेको छ भन्ने कुरालाई यहाँनिर म जोड्न चाहन्छु। लुक ब्याक, आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले एकलौटी पुत्र आफ्नो येशू ख्रीष्टलाई, आफ्नो पुत्रलाई चाहिँ हाम्रो निम्ति दिनुभयो र उहाँ चाहिँ त्यो कलवरी क्रुसमा हामी मर्नुपर्ने ठाउँमा चाहिँ उहाँ मरिदिनु भयो। त्यो कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, काँडे मुकुट उहाँले पहिरिनु भयो। त्यो चाहिँ प्रिय मित्र आज तपाईँ र मैले भोग्नुपर्ने थियो। तपाईँले मैले गरेको यो गल्ती, तपाईँले मैले गरेको पापको सजाय थियो। तर आज परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो अनि हाम्रो निम्ति चाहिँ उहाँले त्यो सबै कुरा चाहिँ पेट अफ उहाँले चाहिँ तिरिदिनु भएको छ। त्यो कुराले आज तपाईँ र मैले के सम्झिन्छौँ र गर्नुपर्ने के हो तपाईँ र मैले? के यो पवित्र आत्माको फलहरू फलाउने कुराहरूमा उहाँलाई आराधना गर्ने, महिमा गर्ने, प्रशंसा गर्ने, उहाँको सेवाकैमा अगाडि बढ्नुपर्ने र उहाँको सुसमाचारको कामहरू गर्नुपर्ने कुराहरू तपाईँ र मलाई चाहिँ आज्ञा दिएको छ यहाँनिर। यदि परमेश्वरले त्यति महान काम हाम्रो निम्ति गर्नुभयो भने आज तपाईँ र मैले चाहिँ के गर्दैछौँ? धेरै ठुलो चुनौती यहाँनिर छ। यदि तपाईँ र म चाहिँ यो कुरामा आज चुक्दैछौँ भने प्रिय मित्रहरू, आज उसो आज तपाईँ र हामी चाहिँ खडा हुनुलाई हामी तयारी हुनुपर्छ। किनभने धेरै मानिसहरू 2000 वर्ष भन्दा धेरै अगाडिको कुरा हो यो। प्रभु येशू ख्रीष्ट चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो। धेरै मानिसहरू चाहिँ पार्टी स्थापना गर्छन्, विभिन्न पार्टी उनीहरूले चाहिँ संस्थाहरू र किताबहरू लेख्ने गर्छन्, तर 100 वर्ष 200 वर्षबाट त्यो कल्याप्स भएर गएको हुन्छ, अथवा त्यो चाहिँ त्यो ठाउँमा रहेको हुँदैन, त्यो चाहिँ डाइनामिक हुन्छ, अथवा त्यो चाहिँ चेन्ज भएर त्यो चाहिँ गइरहेको हुन्छ, त्यो चाहिँ रहँदैन। तर यो बाइबलमा लेखिएको जुन चाहिँ यो इतिहास छ नि प्रिय मित्रहरू, हजारौँ हजार वर्षदेखि करोडौँ अरबौँ मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेका मानिसहरूले त्यो फल फलाउँदै आज गएका छन्। अनि संसारमा आज हेर्छौँ भने यो क्रिस्टियनिटी चाहिँ कति ठुलो एउटा समूहमा बढ्दै गएको छ। हामीले कुनै पनि यहाँनिर धर्मको विषयमा हेर्छौँ भने र पुस्तकको विषयमा हेर्छौँ भने पनि संसारमा सबैभन्दा सर्वश्रेष्ठ र धेरैभन्दा धेरै बिक्री हुने किताब पनि बाइबल हो भनेर हामीले बुझेका छौँ र पढेका छौँ। किन होला त? प्रश्न कहिलेकाहीँ आउँछ हामीलाई। हजारौँ हजार वर्ष अनि करोडौँ अरबौँ मानिसहरूले पछ्याइरहेका छन्। आजको समयसम्म पनि आज झन् परमेश्वरको प्रचार गर्नको निम्ति, परमेश्वरको महिमा आराधना गर्नको निम्ति आज मानिसहरू दौडधुप गरिरहेका छन्। झन् अन्डर डेभलप कन्ट्रीहरूमा त, विकासोन्मुख देशहरूमा त झन् अहिले धेरै मानिसहरू चाहिँ अगाडि बढिरहेका छन्, प्रभुलाई खोज्दैछन् उनीहरू चाहिँ। किन त आज क्रिस्टियनिटीलाई, आज इसाईलाई चाहिँ उनीहरूले खोज्दैछन् त? प्रिय मित्रहरू, आज साँच्चै नै पवित्र आत्माको फल चाहिँ जब मानिसमा फल्न सुरु गर्छ भने आज मानिसहरूले त्यही व्यक्तिलाई खोज्दै हिँड्नेछन्। त्यसै कारणले गर्दाखेरि आज संसारमा सबैभन्दा इसाईहरू चाहिँ बढ्नुको कारण त्यही नै हो। उनीहरूभित्र चाहिँ एउटा के छ? नम्रता छ, उनीहरूमा त्यो दया छ, एउटा भलाइको कुराहरू छ, एउटा विश्वसनीयताको कुराहरू छ, जसको कारणले गर्दा आज सारा संसार चाहिँ आज क्रिस्टियनिटीभित्र चाहिँ आज ओहिरो लागिरहेका छन्। आज ख्रिस्टलाई पछ्याउनुतिर उनीहरू अगाडि बढे मात्रै। त्यो बेलामा प्रिय मित्रहरू, प्रभु येशू ख्रिस्टले 12 जना चेला बनाउनु भएको थियो। आज हेर्नुहोस् न, संसारभरि मानिसले चाहिँ प्रभु येशू ख्रिस्टलाई पछ्याउन सुरु गरे। किन? त्यसभित्र उनीहरूले गरिबीभित्र चाहिँ उनीहरूले गरिबीलाई सहयोगको भावनाहरू, अनि उनीहरूले प्रेमको भावनाहरू, अनि उनीहरूले नम्रताको कुराहरू त्यो फल फलाउन सुरु गरे। त्यसैले आज अन्डर डेभलप कन्ट्रीहरूमा त झन् क्रिस्चियन त धेरै बढ्दै गएको मैले देख्दछु। अनि धेरै मानिसहरूले भन्ने गर्छन् किन? तर प्रश्नको उत्तर चाहिँ यही नै हो। आज ती मानिसहरूले चाहिँ त्यो फल फलाउँदै खुवाउँदै है, how fruity are you, कति असल कुरा छ। आज तपाईँ र मैले चाहिँ यो फल फलाएको कारणले यो फल चाहिँ हामीले दिँदैछौँ अरू मानिसहरूलाई, वरिपरिको मानिसहरूलाई, समाजलाई मात्र नभएर देशलाई, आज संसारलाई, हजारौँ हजार वर्षदेखि करोडौँ अरबौँ मानिसहरूलाई यो फल एउटा दिँदै, यो प्रकारको एउटा फल दिँदै चाहिँ ती मानिसहरूलाई सेटिस्फाई दिँदै आज क्रिस्चियनहरू अगाडि बढेका छन्, जसको कारणले गर्दा आज क्रिस्चियनिटी चाहिँ संसारभरि झन् तीव्र गतिमा बढ्दै गएको हामीले देख्दछौँ। आज त्यो प्रकारको फल चाहिँ आज हामीले फलाउने हामीले जमर्को गरेको छौँ र हाम्रो पुस्ताले फलाउँदै गएका छन्। र आउने पुस्तालाई पनि आज तपाईँ र मैले यो प्रकारको फल चाहिँ फलाएर अरू मानिसहरूलाई दिने तपाईँ र मेरो कर्तव्य पनि हो। यदि तपाईँ र मैले यो प्रकारको फल फलाएर दिएनौँ भने आउने पुस्ताले कुन फल खाएर अगाडि बढ्ने? हिजोको हाम्रो पुर्खाहरूले चाहिँ हजारौँ हजार वर्ष पुस्तौँ पुस्ता अनि करोडौँ अरबौँ मानिसहरू बितेर गइसके। ती मानिसहरूले चाहिँ त्यो प्रकारको फल चाहिँ ती मानिसहरूलाई खुवाउँदै आए। आज तपाईँ र मैले पनि त्यो फल आज चाख्न पाएको छौँ। प्रभुलाई महिमा भएको होस्। त्यो क्रिस्टियनिटी चाहिँ त्यस्तो एउटा रुख हो, त्यस्तो एउटा फल दिने एउटा रुख हो, जसले चाहिँ धेरै कस्टमरहरूलाई, जसरी मानिसहरूले चाहिँ एउटा सन्तुष्टि दियो भने सबै मानिसहरू चाहिँ त्यहाँनिर मान्छे जाने गर्छन्। किन भन्दाखेरि चाहिँ कस्टमरले एकदमै त्यहाँ लाइक कमेन्ट त्यति मात्र नभएर सेयर त्यति मात्र नभएर त्यहाँ चाहिँ धेरै मानिसहरूले चाहिँ त्यसको टेस्ट थाहा पाएको हुन्छ र त्यही ठाउँमा चाहिँ गएर पर्चेस गरेर खाने गर्छन्। त्यस्तै हो प्रिय मित्रहरू, आज क्रिस्चियनहरूले पनि त्यो प्रकारको एउटा ठुलो फल चाहिँ आज मानिसहरूले त्यो प्रकारको मिठो फल चाहिँ फलाउँदै गएको कारणले गर्दा आज संसार चाहिँ यो कस्तो प्रकारको फल हो भनेर मानिसहरू खानको लागि र खाएर बानी बसेको मानिसहरू आउँदैछन्, हुर्किँदैछन्, बढ्दैछन्। प्रभुले हामी धन्यवाद दिन्छौँ। परमेश्वरले त्यसरी हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ। अनि त्यस्तै प्रकारले आज तपाईँ र हाम्रो काँधमा पनि त्यो जिम्मेवारी छ। अनि एक दिनको कुरा हो, मेरो बाबु एरोन सानो थियो, 3 वर्षको। अनि त्यहाँ हाम्रो घरमा ग्रोसरीहरू सिद्धिएको रहेछ। अनि ग्रोसरीहरू सिद्धिएको कारणले गर्दाखेरि एरोन, म अनि उसको मामु हामी सुपर मार्केट गयौँ। अनि सुपर मार्केटमा गएर ग्रोसरी किन्ने क्रममा हामी केही ग्रोसरीहरू किन्यौँ। अनि किन्दै जाँदाखेरि मेरो छोराले एरोनले चाहिँ एउटा वाइनको बोतल फुटाइदिएछ। अनि फुटाइसकेको कारणले गर्दाखेरि ऊ चाहिँ डरले भागेछ, त्यो बाटो भाग्दै आएको रहेछ। अनि अन्तिममा त्यहाँको त्यो हेर्ने मानिसहरूले चाहिँ त्यहाँ त्यो सपमा काम गर्ने मानिसहरूले नोटिस गरिरहेको रहेछ। अनि नोटिस गरिराखेको कारणले गर्दाखेरि सबै सामानहरू चाहिँ लिएर आयौँ अनि काउन्टरमा बुझायौँ। काउन्टरमा बुझाइसकेपछि सबै हिसाब गर्दाखेरि निकै ठुलो एउटा रकम आइपुग्यो। अनि मैले भने, यो के को लागि यो यत्रो ठुलो रकम मैले भने। त्यसपछि भन्दै गर्दाखेरि थाहा छैन, तपाईँको नानीले, तपाईँको बाबुले त वाइनको बोतल फुटाएको छ। अनि मैले फुटाएको हो र उसले फुटाएको हो नि, बच्चाले फुटाएको, यो बच्चाले फुटाएकोमा तिराउने हो र भनेर मैले भने, होइन। अनि कसले तिर्छ यो, तपाईँको बच्चाले ड्यामेज गरेको सामान कसले तिर्छ भनेर त्यहाँको काउन्टरको मानिसले भन्नुभयो। अनि मलाई तिर्नै मन थिएन, मलाई इच्छै थिएन। अनि उसले फुटाएको यो, मैले फुटाएको होइन भनेर म चाहिँ छुटकारा पाउँछ कि भनेर मैले सोच्दै थिएँ। तर त्यहाँको मानिसले त झन् झन् एकदमै प्रश्न खडा गरेर लफडा गर्नु जस्तो गरेपछि अनि मैले तिर्नु पर्यो। अनि मेरो किन त्यो सबै कुरा चाहिँ मैले तिरिदिएँ। मैले एरोनलाई तिर्नु लागेको भएदेखि प्रिय मित्रहरू, उसले कसरी चाहिँ त्यो 3 वर्षको बच्चाले त्यो वाइनको मूल्य तिर्न सक्छ? उसले त्यो चाहिँ चुक्ता गर्न सक्दैन। त्यसरी नै प्रिय मित्रहरू, आज तपाईँ र मेरो निम्ति पनि आज परमेश्वरले हामीले ड्यामेज गरेको कुराहरू, हामीले गल्ती गरेको कुराहरू, हाम्रो पापको कुराहरू चाहिँ आज परमेश्वरले तिरिसक्नु भएको छ। यदि परमेश्वरले नतिर्नु भएको भएदेखि आज तपाईँ र मैले त्यो अनन्तको जीवनमा र परमेश्वरसँगको सम्बन्ध चाहिँ आज तपाईँ र मैले पाउँदैनथ्यौँ। त्यस्तो परमेश्वर आज, त्यस्तो पिता चाहिँ आज तपाईँ र मैले पाएको छौँ। जुन कुरा ड्यामेज हामीले गर्छौँ भने त्यसको ऋण तिर्दिने आज को छ? आज कसैले पनि त्यो तिर्न सक्दैन, त्यो काम गर्न सक्दैन। तर आज त्यो प्रकारको एउटा गल्ती, त्यो ड्यामेज गरेको हामीले गरेको कामहरूको ऋण चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टद्वारा तिर्दिनु भएको कुरालाई चाहिँ हामी पछाडिको लुक ब्याक, हामीले चाहिँ त्यसलाई हेरेर हामीले चाहिँ साँच्ची नै मनन गर्नु सक्नुपर्छ। अनि मेरो बुवाले के गर्नुभएको छ मेरो निम्ति भन्ने चाहिँ यसले साँच्चै नै हाम्रो हृदयलाई जहिले पनि ताजगी बनाउँदछ। अनि बुँदा नम्बर 4 मा रहेको छ लुक अराउन्ड भनेको छु मैले। अनि यो लुक अराउन्ड हामीले हिँड्दै गर्दाखेरि हाम्रो परिस्थितिलाई पनि हेर्नु सक्नुपर्छ र हामीले हिँड्दै गर्दा वरिपरि दायाँ बायाँ कस्तो छ, के छ भनेर त्यसलाई पनि विशेष गरी मध्यनजर गरेर हामीले हिँड्नु सक्नुपर्छ। कति मानिसहरूले अहिले वरिपरि हेर्न र दायाँ बायाँ हेर्नै छोडिसकेका छन्। यसको मतलब चाहिँ आज मेरो परिवारमा कस्तो छ, मेरो समाजमा कस्तो छ, मेरो मण्डली परिवारमा कस्तो छ, हाम्रो सेवकाईमा के भइरहेको छ भन्ने कुरा पनि हामीले वास्ता गर्दैनौँ। अनि हामी चाहिँ भुइँ हेरेर, अघि बुँदा नम्बर 1 मा भने जस्तै हामी चाहिँ भुइँमा हेरेर घोप्टो परेर अहिले त झन् हामी हिँड्न सुरु गरेको छौँ। त्यो कारणले गर्दा हामी वरिपरि हेर्न छोडेको छौँ। मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोरा, घर परिवार, मण्डली परिवार अनि समाजमा छिमेकमा के हुँदैछ भन्ने कुरा हामीलाई वास्ता छैन। आज साँच्ची नै आज घोप्टो परेर चाहिँ हामी बिजी भएर आफै नै त्यहाँ एक्सिडेन्ट पर्दै हामी दौडधुप गरिरहेको छौँ। यसले चाहिँ आज तपाईँ र मलाई चुनौती गर्दछ। आज साँच्चै नै वरिपरि हेरेर पनि हिँड्नको निम्ति परमेश्वरले तपाईँ र मलाई यो आज्ञा दिनुभएको छ। बुँदा नम्बर 5 मा चाहिँ लुक अहेड भनेर मैले लेखेको छु। यसलाई चाहिँ अगाडि हेर्नुहोस् र बढ्नुहोस् भनेर नेपालीमा मैले लेखेको छु त्यहाँ। दोस्रो कोरिन्थी 4:18 ले भन्दछ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेरौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनेर बाइबलले भन्दछ। आज तपाईँ र मैले चाहिँ दृश्य कुरालाई चाहिँ हेऱ्यौँ भने साँच्चै नै त्यो चाहिँ एउटा क्षणिकको हुन्छ। तर जब तपाईँ र मैले चाहिँ अदृश्य कुरालाई चाहिँ हामी हेरेर हिँड्न सक्छौँ भने, विश्वासका आँखाले हामी देख्न सक्छौँ भने त्यो चाहिँ इटर्नल हुन्छ, त्यो चाहिँ अनन्तसम्म चाहिँ रहन्छ भनेर बाइबलले चाहिँ आज तपाईँ र मलाई सिकाएको छ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ हाम्रो विश्वासको आँखाले जतिसम्म हामी हेर्न सक्छौँ त्यतिसम्म हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ, जसले गर्दा चाहिँ आज तपाईँ र मैले चाहिँ त्यो अनन्तको जीवनमा, अनन्तको एउटा आशिषमा तपाईँ र म चाहिँ अगाडि बढ्न सक्छौँ। आज के तपाईँ र मैले चाहिँ एउटा त्यो अगाडि हेरेर बढ्दैछौँ? प्रश्न चाहिँ यहाँनिर छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ माथि हेर्ने, माथिको कुरालाई हेर्ने होइन, अनि त्यसपछि भित्रको कुरालाई हेर्ने, अनि बितेको कुरालाई र परमेश्वरले गर्नुभएको कुरालाई साथसाथै वरिपरिलाई होइन, आफ्नो वरिपरि हेरेर हिँड्ने अनि अगाडि बढ्ने कुराहरू चाहिँ आज तपाईँ र मलाई चाहिँ सिकाउनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज म परमेश्वरको वचनको शीर्षक चाहिँ वेयर are you looking भनेर ल्याएको छु। आज तपाईँ र मैले चाहिँ यो प्रकारको हाम्रो हेराइमा, हाम्रो दृष्टिकोणमा आज गल्ती हुँदैछ भने आज उसो हामीले आफैले आफैलाई जाँच गरेर हामी अगाडि बढ्नेछौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।